नयाँ चरणको आर्थिक सुधार यो सरकारको नारा छ। निजी क्षेत्रको आत्मविश्वास पुनः स्थापित गर्दै उद्यम व्यवसायमा रहेका अवरोध हटाउने विषय विनियोजन विधेयकमा समेटिएको छ। शक्तिशाली भूकम्प, कोभिड-19, जेनजी विद्रोह मात्र होइन, शक्ति राष्ट्रहरूमा उत्पन्न हुने तनावका कारण निजी क्षेत्रको मनोबल गिरेको छ। उनीहरूको गिरेको मनोबललाई उकास्नुपर्ने जिम्मेवारी हामी सबैको छ। यो विनियोजन विधेयकमा निजी क्षेत्रको उत्पादन क्षमताको अधिकतम उपयोग गर्नु सरकारको प्रमुख प्राथमिकता हुनेछ भनी लेखिएको छ। निजी क्षेत्रको आत्मविश्वास अभिवृद्धि गर्ने भनी विनियोजन विधेयकमा उल्लेख छ। सत्तारूढ दलको वाचापत्रमा आर्थिक उन्नयनको मूल आधार उत्पादकत्व वृद्धि गर्नु रहेको र यसका लागि निजी लगानी बढाउनु भनी लेखिएको छ। सभामुख महोदय, अर्थशास्त्री माननीय अर्थमन्त्रीज्यूले भन्नुभएको स्मरण गर्न चाहन्छु, म अर्थतन्त्रको हवाईजहाज मोडेर देशलाई नयाँ गतिमा लैजान चाहन्छु। निजी क्षेत्रले अब दुःख पाउँदैन। हामी तपाईँहरूको सहयात्री हौँ। अब घुस खुवाउनु पर्दैन, लाइन लाग्न पर्दैन, बिना कारण निजी क्षेत्रका मानिस थुनिनु पर्दैन। निजी क्षेत्रले गलत गरेको अवस्थामा उद्योगी व्यवसायलाई आर्थिक जरिमाना गर्ने तर थुन्ने काम नगर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर यो सरकार गठन भए पश्चात धेरै प्रहार निजी क्षेत्र अर्थात् प्राइभेट सेक्टरमाथि भएको छ। सरकारको आतङ्कमा सबैभन्दा बढी कोही परेका छन् भने त्यो हो निजी क्षेत्र। सरकार बनेको केही दिनमै प्रतिष्ठित उद्योगी व्यापारी थुनामा पुगेका छन्, तर प्रतिशोध साधेर सरकार हिरासतमा लिएका उद्योगी व्यवसायीहरू अदालतको आदेशले बाहिर पनि निस्किसक्नु भएको छ। सभामुख महोदय, म भन्न चाहन्छु कि सरकार पहिला थुन्ने अनि मात्र सुन्ने नीतिमा अघि बढेको हो। मेरो प्रश्न, लेख्ने र बाचा गर्ने एउटा अनि व्यवहारमा चाहिँ अर्कै। उद्योगीहरूलाई धरपकड गरेर सिङ्गो निजी क्षेत्रलाई डिमोरलाइज गर्न खोजिएको हो। निजी क्षेत्रलाई लिएर अर्थतन्त्रको एक प्रकारको धारणा अनि प्रधानमन्त्री कार्यालयको व्यवहार अर्कै। के अर्थमन्त्री स्वयं दयनीय अवस्थामा पुग्नु भएको हो? सुनिन्छ हामीले जस्तै उद्योगी व्यवसायलाई धरपकड गरेको, पक्राउ गरेको विषय माननीय अर्थमन्त्रीज्यूले पनि सञ्चार माध्यमबाट नै थाहा पाउनुहुन्छ। माननीय सभामुख महोदय, अर्थमन्त्रीज्यूको बोली, नीति कार्यक्रम, विनियोजन विधेयक, सिद्धान्त र प्राथमिकता, अर्थतन्त्र रूपान्तरणको खाका निजी क्षेत्रको भरोसामा टिकेको छ भन्नुभएको छ। अनि सरकारको व्यवहार चाहिँ निजी क्षेत्रलाई तर्स्याउने र धम्क्याउने।